तपाईँले यहाँ देख्न सक्नुहुनेछ। दर्शक, केही दिन अगाडि मात्रै माननीय हर्क साम्पाङज्यूले आफ्नो जन्मदिने आमालाई चाहिँ नि यही ठाउँमा जहाँ सुम्निमा पारुहाङ हाम्रो पुर्खालाई चाहिँ नि भेटाउनको लागि, उहाँलाई चाहिँ दर्शन गराउनको लागि यति बेला उहाँले ल्याउनु भएको थियो भनेदेखि यति बेला प्रसाद सर कतिको थकान छ सर? प्रसाद राई जसले चाहिँ यति बेला आफ्नो बुवालाई चाहिँ नि यो थानमा चाहिँ घुमाउने काम यति बेला हुँदैछ। बुवाले पनि
सम्झिन्छु काकालाई। यस्तै यो।
त्यहाँबाट छिराइदिनु।
ल सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला तपाईँले यहाँ देख्न सक्नुहुनेछ प्रसाद राई जो चाहिँ श्रम संस्कृति पार्टीका संस्थापक केन्द्रीय चाहिँ सदस्य, उहाँले चाहिँ आफ्नो वृद्ध बुवालाई चाहिँ यति बेला फाइनली उहाँले चाहिँ यति बेला सुम्निमा पारुहाङ निर्माण स्थलमा चाहिँ यति बेला फाइनली यति बेला ल्याइ पुर्याउनु भएको छ। साथीहरू हेर्नुहोस् है, हो ल सम्पूर्ण दर्शकवृन्द यति बेला हेर्नुहोस् है, उहाँले चाहिँ यति बेला बहुभाषिक पाठशाला नजिकैबाट चाहिँ नि यति बेला बोकेर चाहिँ नि यति बेला लिएर आउनु भएको छ। सम्पूर्ण दर्शक केही दिन अगाडि मात्रै माननीय हर्क साम्पाङज्यूले आफ्नो जन्मदिने आमालाई चाहिँ नि यही ठाउँमा जहाँ सुम्निमा पारुहाङ हाम्रो पुर्खालाई चाहिँ नि भेटाउनको लागि, उहाँलाई चाहिँ दर्शन गराउनको लागि यति बेला उहाँले ल्याउनु भएको थियो भनेदेखि यति बेला प्रसाद सर कतिको थकान छ सर?
छैन, आफ्नो बाबाले त के थकान छैन।
कतिको थकाइराख्नु भएको छ? थकान छैन? ओहो, कहाँदेखि खास कहाँदेखि हजुर यो बहुभाषिक पाठशालादेखि ल्याउनु भयो है?
बहुभाषिक पाठशाला
ओहो ल हेर्नु साथीहरू, यति बेला दोस्रोचोटि माननीय हर्क साम्पाङज्यूले पहिलोचोटि ल्याउनु भयो भनेदेखि दोस्रोचोटि यति बेला चाहिँ प्रसाद राई जसले चाहिँ यति बेला आफ्नो बुवालाई चाहिँ नि पितृलाई चाहिँ यति बेला पितालाई यति बेला चाहिँ ल्याइ पुर्याउनु भएको छ। साथीहरू ल हेर्नुहोस् है, ल दोस्रोमा उहाँले चाहिँ यति बेला ल्याउन सफल हुनुभएको छ। उहाँप्रति हार्दिक हार्दिक सलाम गर्न चाहन्छौँ हामी। फाइनली यति बेला भने चाहिँ हामी यो सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलमा अन्तत उहाँले ल्याउन सफल भएका हुनुभएको छ भनेदेखि यति बेला उहाँसँगै हामी थुप्रै छौँ यहाँनिर, तपाईँले यहाँ देख्न सक्नुहुनेछ। ल यति बेला यो थानमा छिर्नुभन्दा अगाडि उहाँले जुत्ता खोल्नु भएको छ भनेदेखि बुवालाई चाहिँ यति बेला उहाँले चाहिँ नि यति बेला
यस दाहिनेबाट है,
दाहिनेबाट।
दाहिनेबाट र यो थान जहाँ सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि चाहिँ नि यो ठाउँमा चाहिँ नि साल्पा सिलिचुङबाट चाहिँ ढुङ्गा माटो पानी चाहिँ नि माननीय हर्क साम्पाङज्यूले चाहिँ नि ल्याएर चाहिँ यहाँ राख्नु भएको थियो, शिलान्यास गर्नुभएको थियो भने त्यही स्थानमा यति बेला चाहिँ प्रसाद राई जसले चाहिँ यति बेला आफ्नो बुवालाई चाहिँ नि यो थानमा चाहिँ घुमाउने काम यति बेला हुँदैछ।
सेवा मन्दिरलाई
बुवाले पनि यति बेला ढोकभेट गरिराख्नु भएको छ। अगाडि हामी देख्न सक्छौँ यति बेला बुवा 84 वर्ष होइन त, बुवा 84 वर्षको बुवा हुनुहुन्छ। यति बेला फाइनली उहाँले घुमाइ पनि सक्नु भएको छ भने बिस्तारै बिस्तारै। ओहो
यो लिएर न
ल सम्पूर्ण दर्शक यति बेला आफ्नो ओहो बुवा उभिन पनि मुस्किल मुस्किल छ साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। बिस्तारै बिस्तारै बुवालाई अलिकति पक्रिने बेला भयो, उहाँलाई उठ्न पनि त्यति सहज भइरहेको अवस्था छैन। हेर्नुहोस् त, उहाँ जस्तो एउटा महान पितालाई त्यो बेला चाहिँ नि हाम्रो प्रसाद राई जसले चाहिँ यति बेला बोकेरै यहाँ ल्याउनु भएको छ दर्शक महानुभाव, यो सुम्निमा पारुहाङलाई
पर्छ सर।
चाहिँ नि भेट्टाउनको लागि, दर्शन गर्नको लागि चाहिँ यति बेला।
टाइम माइली बहिनी मेरो टाइम त हेरेन, अब हिँडेपछि थाहा लागेन।
माइली बहिनी।
हजुर
तिनपल्ट बिसाएर तिन चुला
हजुर
ल आधुनिक श्रवण कुमार है हाम्रो प्रसाद भाइ।
छोरी काकालाई हाई भन।
ल
पत्ता बाजेलाई सेवा भनेको बाजेलाई ल्याउँदैछ नपत्ताएको कि उसले है, हो रहेछ छोरो। ल अहिले चाहिँ हाम्रो प्रसाद सर यहाँ चाहिँ यसरी हुनुहुँदो रहेछ त मुकुमको काका त है। ओहो ल यसरी चाहिँ यो ठाउँमा तपाईँले ल्याउनु भयो।
ल यति बेला हाम्रो भैरव दाजुको चाहिँ नि छोरी हुनुहुन्छ उहाँ चाहिँ मुकुम, र यति बेला बुवाले चाहिँ आराम गरिराख्नु भएको छ।
अब
यहाँ तपाईँले यति बेला यहाँ देख्न सक्नुहुनेछ। उहाँलाई चाहिँ नि लगभग कति समयमा यहाँ ल्याइ पुर्याउनु भयो, केही त्यस्तो समयको?
1 बजीतिर हिँडेको होला। तिनपल्ट चाहिँ बिसाउने बाचा थियो, तिन चुला तिनपल्ट चाहिँ बिसाए बिचमा, त्यो पनि 1-2 मिनट बिसाएर बाबालाई अब फेरि यस्तो भयो।
हजुर
अब बाबा आपा सिधा यो आँखा सिधा मन्दिर नि मन्दिर हो ल, सुम्निमा पारुहाङ ओ मन्दिर आपा है। अनि आज बाबा 84 वर्षको बाबा, तर आज मङ्गलबार, बाबुको नाम मङ्गल सिंह हो क्या, मङ्गलबार जन्मेको।
ए
मङ्गल सिंह हुनुहुन्छ तपाईँको नाम होइन बुवा?
अनि त्यहाँदेखि फेरि हर्क साम्पाङ श्रम पिता पनि मङ्गलबारै जन्मेको नि त, आज संयोग मिलेको भनौँ न। हाम्रो बाबा अब 84 वर्ष अस्ति साउनबाट लाग्नुभयो, त्यो भएर नि बाबालाई पहिला
भनेपछि यहाँ 3 ठाउँमा बिसाएर तपाईँले ल्याइपुर्याउनु भयो।
3 ठाउँ तल ऊबाट चाहिँ 3 ठाउँ हजुर।
प्रसादको प्रतिज्ञा।
प्रकृति संस्कृति प्रविधि भने जस्तै अब 3 चुला जस्तै भनौँ होइन, त्यो अब 3पल्ट बिसाएर चाहिँ ल्याइ पुऱ्याएको। हजुर गाह्रो त आफ्नो आमा बाबुलाई भन्दा नि अब पहिला अब 9 वर्ष हुँदाखेरि के, 9 वर्ष हुँदाखेरि म गोठाला गएको थिएँ।
कतिको गाह्रो भयो, कतिको साह्रो
मेरो दाहिने खुट्टा यहाँनिर क्या, यो अहिले पनि दाग छ, यहाँबाट चाहिँ होइन, यहाँबाट यस्तो चाहिँ असारे काँडा यहाँ माथि निस्क्यो क्या, छेडेर निस्क्यो क्या। म त्यति 9 वर्षको थिएँ। अब गाउँ त भोजपुरमा, अब यता क्याम्प लिने लिएर आउनेलाई अब स्थिति थिएन नि त त्यतिखेर। 9 वर्ष पहिला भनेको त अब त्यही 28-29 वर्ष पहिला होइन, 27-28 वर्ष पहिला। अनि बाबा र किरण काका हुनुहुन्थ्यो, किरण काका खसेर जानुभयो होइन, सम्झिन्छु काकालाई। यस्तै त्यो यस्तै यो बेडसिटमा तौलियामा बोकेर चाहिँ मलाई पाङ्चा भन्ने ठाउँमा चाहिँ एक दिनको बाटो बोकेर लग्यो क्या बाबा र काकाले। अनि असारे काँडा त यो दाहिने अझै दाग यहाँ यहीँ निस्केको हो, यहीँ गोठालामा यहाँबाट छेडेर यहाँ छेडेर निस्क्यो, माथि असारेका टुप्पो मात्रै देख्यो क्या।
हल्का हामी त्यो दाग पनि देख्दैछौँ।
अनि हेल्थ पोस्ट लग्यो बाबा र काकाले बोकेर एक दिनको बाटो, यता क्याम्प जाने बाटो अकरबेट बाटो थिएन। त्यहाँ क्याम्पमा लगेपछि, त्यहाँ हेल्थ पोस्ट लगेपछि चाहिँ अब बाबाले भन्छ, बाबा त्यति यङ थियो नि त, यस्तो चिरेर निकाल्नु भन्नु क्या, अब यस्तो चिरिदिनु छोराको, अनि त्यो काँडा निकाल्नु मानेन हेल्थ पोस्टले क्या। अनि त्यतिकै सुई सुई हानेर चाहिँ पाक्ने केही दबाई दिएको थियो। 2 महिनापछि त्यो भित्रभित्र पाकेर त्यो काँडा माथिबाट तानेर निकाल्यो क्या 2-3 महिनापछि। अनि त्यो पनि अब याद छ बाबाले, अब यत्रो सानो हुनुहुन्छ नि त, सानो गाँठीको हुनुहुन्छ नि त त्यतिखेर। म त अब 8-9 वर्ष धेरै बुद्धि हुन्छ नि त, 8 वर्ष अब 8 वर्ष मजाले कुदिन्छ नि, तर अब अक्षरे काँडा छेडेको छ वारिपारि होइन, अनि त्यो भएर अनि हिँड्नु नहुने। अनि त्यस्तो दुःखहरू पनि थुप्रै छ नि, अब गरिब थुप्रै छ क्या त्यस्तै चिजहरू। अनि अब सालपसिल हुर्काउनु भयो, अनि त्यो पनि हो।
त्यसरी त्यसरी हामीलाई चाहिँ हुर्काएर चाहिँ नि।
अनि अघि आउँदा पनि बोकेर आउँदै थिएँ बाटोमा एउटा घरमा एउटा बहिनी धुरु धुरु हुनुभयो होइन, बाबा बोकेर देख्दाखेरि उसको प्यारेन्ट्स छैन रहेछ होइन। अनि साल्पा सिलिचुङ अब हाम्रो सभ्यताको उद्गम ठाउँ, अब त्यत्रो टाढा 13-14 हजार फिटमा लान सकिँदैन, जान सक्दैन। माटो पानी ढुङ्गा हामीले यहाँ लिएर पवित्र छ यिनीहरू। अब मेरो भाकल बाबाहरूको यति बोकेर त बाबा आमाको कहाँ ऋण तिर्न सकिन्छ र होइन। मनको शान्तिको लागि अब त्यहाँबाट बोकेर 3पल्ट बिसाएर यहाँ दर्शन गरेर ल्याएको बाबालाई। अब मम्मीलाई पनि कुनै दिन ल्याउँछ, आमा पनि हुनुहुन्छ, आमा चाहिँ 70 वर्षको, बाबा 84 वर्षको पुग्नुभयो।
ए आमालाई पनि ल्याउने
हजुर,
त्यो भएर अब त्यस्तो छ।
आमालाई पनि ल्याउनुहुन्छ कि अथवा बुवालाई ल्याए मात्रै हुन्छ?
मम्मीले ल्याउँछु, म होइन बाबा मम्मीले ल्याउनु, त्यसरी गर्नु हुँदैन नि। बाबालाई पहिला, अध्यक्षले मम्मी, पछि बाबा, मम्मीलाई ल्याउँछु फेरि। त्यो भएर
अझ प्रष्ट रूपमा भनिदिनुहोस् न, बुवालाई यहाँसम्म ल्याउनको खास चाहिँ कारण?
खास चाहिँ त्यही मान्छेले अब थुप्रो भाकल हुन्छ नि त पवित्र ठाउँमा, अब गाडीमा लिएर आउनु र आमा बाबाले मलाई सानो कति बोक्नुभयो होइन, केटाकेटी कति खेलाउनु भयो होला होइन, कति मैले बाबाले बोक्दा कति मुती दिएँ होला ढाँडतिर होइन।
एउटा भाकल
अब बुढेस जस्तो कालमा अब बाबाहरूको अब त्यो एउटा छ नि, बाबा मम्मीहरू पनि बुढाबुढी हुँदा केटाकेटी जस्तै हुन्छ नि त होइन। केटाकेटीमा पनमा जाँदो रहेछ क्या, बाबाले मलाई डङ्ग्याउनु हुँदै थियो अघि होइन, पैसा दिन्छस् र माथि भन्नु त्यसो क्या, अब रेला गर्छ नि बाबाले होइन, केटाकेटी हो नि त त्यसो त होइन।
है।
मान्छे म्याच्योर चाहिँ दाँतहरू पनि झर्न थाल्छ, केटाकेटी जस्तो हुँदछ। अनि अब बाबालाई अब त्यही हो, के भन्ने, अब थुप्रै छ नि आमा बाबुको भनौँ हजुर।
बुवालाई यहाँ ल्याइसकेपछि दुःखहरू लुक्छन् अथवा तिर्न सकिन्छ?
लुक्छन्। अब म उकालो आउँदाखेरि खै थाकेँ कि थाकेन, बाटोको चाहिँ वास्तै गरिनँ क्या, मलाई फिलै भएन होइन। समीर सर यहाँ हामीलाई सहयोग, मेरो सहकर्मी बाटोमा सहयोग गर्नुमा धन्यवाद छ। अरविन्द भाइ होइन, मेरो माइली बहिनी आएको छ। अनि मेरो 3 बहिनी हो, जेठी माइली कान्छी, 3 चुला।
तपाईँ चाहिँ जेठो एकै भयो।
म चाहिँ एकै भाइ, दिदी छ ममा त, दिदी त्यसपछि म अनि माइली र कान्छी, 3 चेलीको म एउटा भाइ। अनि सधैँ 3 चुला अरुण तमुर दुधकोसी भनेर पनि भन्छु मेरो चेलीहरूलाई होइन। अनि मेरो फ्यामिलीमा मेरो त्यही मेरो फ्यामिली छ, अनि छोराछोरी, अनि सबै मेरो फ्यामिली परिवार आमा बाबा अहिलेसम्म साथमा हुनुहुन्छ होइन, जिउँदो हुनुहुन्छ, 84 वर्ष पुग्नुभयो। जिउँदो हुँदा नै आमा बाबुको चाहिँ उ गर्नुपर्छ, रेखदेख गर्नुपर्छ, माया गर्नुपर्छ। आमाले मैले विगत मैले अलिअलि याद छ मलाई, जब म स्पोर्टबाट चाहिँ भर्ती भएर म इन्डियन गभर्मेन्टले मलाई लिएर गयो स्पोर्ट्स उसमा होइन, दार्जिलिङ घुम पहाडमा मलाई 110 रुपियाँ पैसा दिएको थियो क्या इन्डियन गभर्मेन्टले।
आमाले इन्डियन गभर्मेन्ट
इन्डियन गभर्मेन्टले फर्स्ट मेरो 110 रुपियाँ दिएको थियो।
त्यो 110 रुपियाँ पैसा मैले चेपेर चेपेर ट्रेनिङ सकेर आमाको हातमा राखिदिएको मलाई याद छ क्या अझै पनि। 110 रुपियाँ भारू, त्यो पैसा चलाइनँ, पर्समा राखेँ, ट्रेनिङ सकेँ। अनि नेसनल खेलेँ। नेसनल खेलिसकेपछि मैले नेपाल आउने मौका पऱ्यो। अनि त्यो 110 रुपियाँ त्यही पैसा आमाको हातमा राखिदिएको छु होइन।
अब बुवालाई त ल्याउनु भयो तपाईँले होइन, अब आमालाई कहिले ल्याउनुहुन्छ?
आमालाई तुरुन्तै ल्याउँछु। आमालाई अब यति यही दिन त भन्दा आमालाई त जरुर ल्याउँछु, आमालाई ल्याउँछु। त्यो भएर अहिलेसम्म मेरो आमा बाबा, मेरो चेलीबेटी, मेरो फ्यामिली, मेरो नानी, मेरो वाइफहरूले एकदमै साथ सपोर्ट दिएको छ। त्यो भएर पनि मैले हर्क साम्पाङज्यूको प्रत्येक अभियानलाई होइन 24 घन्टामा 24 घन्टा साथ सपोर्ट गरेछु भन्दा नि माटो र देशलाई दिइरहेको छु मैले होइन। यो मेरो निरन्तर चलिरहन्छ। जस्तो चाहिँ काँडाहरू आओस्, बाधा अब्सटिकल आओस्, मलाई मतलब छैन। आँधी हुरी बतास पानी आओस्, मलाई मतलब छैन। किनभने मैले शरीर मेरो जीवन त्याग गरिसकेको क्या, त्यो कसम खाएर हिँडेको मान्छे म। त्यो भएर मलाई कति पनि मान्छेले बाधा मलाई के के भन्छन् होइन, थुप्रै छ होला, तर त्यसलाई मलाई वास्ता गर्दिनँ। किनभने अध्यक्ष हर्क साम्पाङ श्रम पिताज्यूले जो बाटो मैले कहिले पनि उहाँको अर्डर हुकुमलाई कहिले पनि मैले खेलाकाची होइन, नेग्लिजेन्सी, अलिकति के भन्छ नि अलि लुज कहिले लिएको छैन मैले। एक शब्द भन्ने बित्तिकै म धेरै शब्द उहाँको बुझ्छु। त्यो भएर पनि अब आमा बाबाले लिएर आएको छु, आमालाई पनि अब छिटै लिएर आउँछु ल, पूजा गर्नु
ल अब हामी पूजा पाठतर्फ
एकछिन यो पूजा गर्दा गर्दा एकछिन यो बाबालाई
हुन्छ।
लाग्नेछौँ है त हामी।
ल्याइदिनु त, बाबालाई ल्याइदिनु छोटो।
आपा हान्त ल, नेपाली हान्त ल मजाले है।
ल
बोल्नु
ल
यतिखेर हाम्रो प्रसादजीको बाबा, हाम्रो पनि बाबा हुनुहुन्छ। नमस्कार, तपाईँको नाम भनिदिनुहोस् न एकचोटि।
नमस्कार हजुर, मङ्गल सिंह भन्छ।
बान्तावा है।
जो बेसरी हान्त आपा है,
अनि आज यो ठाउँमा पहिला आउनु भएको थियो बुवा?
आएको थिएँ।
थिएन है। आज छोराले बोकेर ल्याउनु भयो, कस्तो लाग्यो
हजुर, खोइ मिठो लाग्यो होला।
है?
त्यो त भन्दै थियो अब हान्दै मजाले है।
अब बुढेसकालमा बोको
अनि डर लाग्यो ढाडमा बोकेर ल्याउँदा लडाउँछ कि भनेर?
डर लागेन।
यो नि हान्टा भयो नि उता फर्केर बोल्नु ल, आपा मजाले बोल्नु, मेरो आपा कडा पो छ त।
है। अनि
आमालाई चाहिँ तपाईँको संसारै
है
जित्छ।
आमाले, आमा मेरो कडा हो नि त, आमाले त छोरा,
है कडा, आमा कडा
कडा त्यो संसारै नै उसले त उडाउँछ
है,
आमा त मेरो डेन्जर,
कुरामा चाहिँ।
अनि बुवा
बाबा चाहिँ सिधा
छोराले प्रसाद छोराले चाहिँ के भन्नुभयो आज बिहानै? आज बुवा जानुपर्छ कहाँ भन्नुभयो?
पैसा त
बोकेर लान्छु भन्नुभयो।
खोइ कसले बोकेर लान्छु भनौँ भन्नु त
अनि पैसा माग्नु न अब।
तल गएर आपा ल
खोइ
झोला ल्याउनु त अरू पनि है, बेलुका झोला राख्नु
त
अनि आज छोराले उकालोमा बोकेर ल्याउनु भयो।
अस्तिदेखि बोलाएको बोलाएको पैसा दिन्छ भनेको त खोइ कोनि।
खोल्यो है खोल्यो।
नभए
अब तल गएर दिन्छु, अघि भनेपछि तल गएर दिने घरमा अहिले।
हइकराङ त नछोड्ने थिएँ म।
गुड गुड हो, छोड्नु हुँदैन।
अस्तिदेखि बाउ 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 भन्थ्यो र पैसा दिनै पर्छ मिस।
ल मलाई उता भतेर जानु दिन्थेन क्या आमा चाहिँ, एक भाइ छोरा के भन्दा जा, मलाई छुट्याउँदा पनि एक भाइ छोरा के के भनिबस्थ्यो क्या।
हजुर
आमा चाहिँ कडा
फेरि 90 सालको हुन्डरी आउँछ भनेर ऊ छोरीको मायाले आएको।
है। ल भनेपछि अहिले विजयपुरमा बस्नुहुन्छ होइन, र उहाँ 84 वर्षको उमेरमा आज यसरी बोकेर आउनु भएको छ।
नचप्ने यो राख्नु भेटी चढाइ है।
उहाँसँग हामीले छोटो कुराकानी गऱ्यौँ।
यस्तो विजयपुरमा त दुई चारपल्ट बसेको थियो।
हजुर
अब यो भेटी चढाउनु पर्छ ल यहाँ अहिले ओ कुक्टुखो आइबाट चढ्यो भनेर आपा है।
ल
एकछिन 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 एकछिन
ल।
ल
ल अब
एकछिन एकछिन हिँड्नु हिँड्नु पनि आयो पैसा है। टेनो ओन्यो
र दर्शकवृन्द यति बेला पिठ्युमा बोकेर चाहिँ आफ्नो बुवालाई चाहिँ नि, महान बुवालाई चाहिँ प्रसाद राई उहाँले चाहिँ यति बेला चाहिँ यो सुम्निमा पारुहाङ निर्माण स्थलमा यो सुम्निमा पारुहाङको
पलन्डा टेनो पलङमा
यो सबभन्दा साह्रो बोक्दाखेरि पनि गरेको छ,
यो थानमा यति बेला चाहिँ लिएर आउनु भएको छ भनेदेखि यति बेला
बोक्ने ढाडमा बस्ने चाहिँ।
आपा सुम काटेन। एकछिन एकछिन
ल माइली बहिनी होइन त?
माइली
हजुर ल
यो थानमा यति बेला उहाँले चाहिँ दर्शन गराउँदै हुनुहुन्छ।
ल
यहाँ आइसकेपछि
अब आमा आउँदाखेरि दुइटालाई लिएर आउँछु नि।
बाजेलाई ऊ समात है, लड्नुहुन्छ, तिमी पनि जाऊ।
आफूबाट
ल
ल
आऊ नानी, तिमी नै पक्र।
ल जाऊ, तिमी पनि जाऊ।
यति बेला यो धुप बत्तीलाई चाहिँ यति बेला
ल ल यहाँ पूजा गर्दै हुनुहुन्छ उहाँले।
मा आपा ओ धुपा मात्रै ओढे उसको।
अनि सेवा म ऊ पैसा ओदा युगमा दाजु
भित्र भित्र त्यहाँबाट छिराइदिनु, यहाँबाट पुवालबाट छिराइदिनु। ल
उता ल अनि नमस्कार म ल आपा।
ल आस बाध्य आपा है।
ल
ल
यति बेला भेटी पनि भित्र छिराइसक्नु भएको छ उहाँले।
ल छोरीले पनि राख्ने, ल राखेर जिया गर्नुहोस् ल तपाईँ पनि। ल ल
पनि
ल ल तिमीले नि यता चढाउ बाजेले गरेको जस्तै।
आज मौका मिलेछ 84 वर्षको
ल छिर यता भित्र हालिदेऊ, हालिदेऊ।
यो
उसलाई विश्वासै नलाग्यो कि पक्का बोकेर ल्याउँछ काकाले। ल राख्यो दुईटा सबै राख्यो सबै।
मेरो होइन
काकी होइन, तर त्यस्तै होला है।
यति बेला प्रसाद राई, त्यसै गरी उहाँको बहिनी चेली उहाँहरूले चाहिँ यति बेला चाहिँ नि
अलि यङ होइन, हाम्रो यता पनि बुवा पनि यङ भन्दा नि हाम्रो
पूजा गर्दै हुनुहुन्छ, दर्शन गर्दै हुनुहुन्छ। साथीहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ।
चेली बहिनी
चेली माइतीले यति बेला चाहिँ पूजा गर्दै हुनुहुन्छ, दर्शन गर्दै हुनुहुन्छ साथीहरू।
प्रसादजीले पूजा गरेको छ है। अलिअलि काम छुट्यो कि के हो? सुम्निमा पारुहाङको प्रति उमा त के अरे काका त काममै हुनुहुन्छ त के हो?
धन्यवाद। ल सबै बुवस प्रसादको दशा गरेर सब काट्यो।
हुन्छ दाजु, धन्यवाद हजुर।
प्रसाद ऊ त्यो नानीलाई एउटा टिका लाग्यो नि।
ल प्रसाद सर, अब हामी अन्तिम अन्तिममा छौँ।
टिका माग्नु, टिका त यहाँ छ।
ऊ त्यो नानीलाई के अन्य केटीलाई
टिका के को लागि दिनु? यो टिका ल ल, यहाँ टिका होइन, टिका त लाउनुपर्छ नि, ऊ लाउनु नि चाहियो क्या।
होइन नि त्यो एउटा
र यति बेला भने चाहिँ हामी यो सुम्निमा पारुहाङ प्रतिमा निर्माण गर्ने ठाउँको यो थानमा यति बेला छौँ भनेदेखि प्रसाद राईले चाहिँ आफ्नो बुवालाई चाहिँ 3 ठाउँमा बिसाएर चाहिँ उहाँले यहाँ ल्याउन सफल हुनुभएको छ साथीहरू है। हामीलाई हुर्काउँदाखेरि बुवा आमालाई ठुलो दुःख गर्नुभएको हुन्छ, भार अत्यन्तै धेरै हुन्छ होइन। र अर्को कुरा चाहिँ साल्पा सिलिचुङसम्म हाम्रा बुवा आमाहरूलाई चाहिँ हामीले पुर्याउन सक्दैनौँ। कतिपय अवस्थामा शरीरहरू निकै कमजोर भइसकेको अवस्था हुन्छ, शरीरहरू चाहिँ एकदम धेरै वर्ष पुगिसकेपछि वृद्ध भइसकेको अवस्था हुन्छ। त्यसो भएको हुनाले गर्दा अहिले पछिल्लो समय चाहिँ माननीयज्यूकै चाहिँ नि सुरुवातमा चाहिँ हामीले हाम्रा बाबुआमालाई चाहिँ यहाँ यदि ल्याउनु छ भनेदेखि हामीले बोकेर ल्याउनुपर्छ भनेर चाहिँ उहाँले चाहिँ सुरुवात गर्नुभएको छ साथीहरू। र अहिले भने चाहिँ उहाँले बुवालाई बोकेर ल्याएर यहाँ थानमा उहाँले दर्शन गराइसक्नु भएको छ भनेदेखि अब भने चाहिँ यहाँ पूजाआजा गर्ने काम पनि भइसकेको छ है। त्यस पछाडि भने चाहिँ नि यति बेला यहाँ प्रसादहरू ग्रहण गर्ने काम हुँदैछ।
प्रसाद बाबालाई चाहिँ खुवाउनु
हजुर
प्रसाद सरले प्रसादै ग्रहण गर्ने काम हुँदैछ यहाँ।
पर्दैन, पर्दैन, पर जाने अब दोकानमा पनि सबैजना। बहिनी सेवा
के छ अब समीरजी, प्रसादजीले त आफ्नो जुन चाहिँ त्यो सङ्कल्प थियो
अब यहाँबाट चाहिँ गाडी के बोलाएको छ
एकदम
उहाँले पुरा गर्नुभयो, तपाईँको के छ? हामी हेर्न पाउँछौँ कि पाउँदैन?
गाडी?
एकदम।
तपाईँको मनमा विचारमा के छ?
अब बुवालाई एकदमै म त सम्मान गर्न चाहन्छु।
सबै पर
मेरो पिताजी र उहाँको पिताजी एक एक सालकै हुनुहुन्छ फेरि ठ्याक्कै।
ए हो र
अनि म जब त्यो शान्ति पदयात्रा खाली खुट्टाको यात्रा गर्दाखेरि होइन, हाम्रो प्रसादजीले नेतृत्व गर्नुभएको थियो।
समीरजी।
त्यसमा हाम्रो 13-14 जना अरू पनि सहयात्री हुन्थ्यो। हाम्रो एमके माङदेल दाई भयो होइन, लगायतका हाम्रो साथीहरू पनि हुन्थ्यो, दाईहरू पनि हुनुहुन्थ्यो। मैले त्यो चाहिँ यात्रा जीवनमा सबैभन्दा कठिन यात्रा गरेको थिएँ है। यति कठिन होइन, त्यो खाली खुट्टा मेरो तपाईँको जम्मा कति 7-8 ठाउँ मेरो खुट्टा भ्वाङ परेको थियो मुनि त्यो यो खुट्टामा खाली खुट्टाको यात्रा गर्दै जाँदाखेरि। अनि तपाईँको चाहिँ नि के हो त भन्दाखेरि त्यो यात्रालाई आज उहाँले साथ दिनु। म अघि बिहानै फोन गर्नुभएको थियो मलाई, ल है समीरजी बुवालाई लिएर म जाँदैछु, आज तपाईँको चाहिँ नि उपस्थिति हो, साथ दिनुपर्छ है भन्दै हुन्थ्यो। ठ्याक्कैसँगले यहाँ तलबाट लिएर आइयो होइन, बिस्तारीसँगले आरामले ल्याइयो। खुसी लागेको छ मलाई एकदमै। अब भनौँ न एक प्रकारले यो हामीलाई त्यो कठिन यात्रा मैले चाहिँ आफै पनि साल्पा सिलिचुङको त्यो माथि थानसम्म नै यात्रा गरेर त्यहाँ हामी दर्शन गरेका थियौँ होइन। अनि त्यो यात्रा असाध्यै कठिन। हाम्रो अध्यक्षज्यूले पनि घरिघरि भन्नुहुन्छ यति साह्रो परेको थियो त्यो लेख लागेर हामीलाई, अनि रातभरि अध्यक्षज्यू पनि सुत्नु सक्नु भएको रहेन रहेछ त्यो रातमा होइन, टाउको दुखेर लेख लागेर हुन्छ नि, अक्सिजन कमी भएर होला होइन। अब उहाँको पिताजी र माताजीले त्यो भाकल गर्नुभएको थिएछ क्या। अब अहिले अघि बाटोमा कुरा गर्दै जाँदाखेरि त्यो त्यहाँको पानी ढुङ्गा माटो सबै हामीले यहाँ ल्याएर त्यहाँको तपाईँको चाहिँ नि के अरे घुङ्रुङ पाते कि के भन्छ नि होइन, त्यो भैरुङ पाते के के सबै ल्याएर आएको छौँ हामीले यहाँ होइन। अब लगभग त्यसले त्यो पवित्र माटो ढुङ्गा पानी ल्याएर हामीले यहाँ गरिसकेपछि एक प्रकारले उहाँहरूको मनमा अब चाहिँ पक्का शान्ति भएको छ कि यो कुरा पुरा गर्न नसके पनि सक्नेले त गरिहाल्छन् माथि नै होइन, नसक्नेले पनि सक्यो नि त त्यो भएपछि होइन। त्यस कारणले गर्दा यहाँसम्मको यात्रा अत्यन्तै राम्रो भएको छ, दोस्रो हुनुभएको छ। अब माताजीलाई पनि लिएर आउँदै हुनुहुन्छ उहाँले होइन, चाँडै लिएर आउँछु भन्नुभएको छ, सायद त्यो पनि पुरा हुन्छ होला। एकदम पिताजीलाई माताजीलाई रेस्पेक्ट गर्नु एकदम राम्रो कुरा हो होइन। हामी सबैले त्यो गर्नुपर्छ। यो कर्म भनेको त सबैभन्दा ठुलो कर्म हो, यो कर्म सबैले गरौँ होइन, र सकेसम्म सक्नेले गरौँ होइन। अब नसक्नेले आएर यहाँसम्म आएर पनि दर्शन गराउन सक्यो, सक्नेले नसक्नेले त्यो पनि गर्न सक्यो नि त होइन। त्यस कारणले गर्दाखेरि आउने दिनमा पक्कै पनि हरेक नागरिकले, हरेक यहाँ हाम्रो आस्थावान व्यक्तिहरूले यो काम गर्नुपर्छ र भाकल गरिसकेपछि पुरा पनि गर्नुपर्छ होइन, पुरा गर्नुभयो उहाँले। त्यस कारणले गर्दा यो अत्यन्तै खुसी लागेको छ मलाई चाहिँ।
Thank you so much, धेरै धेरै कस्तो लागिरहेको छ? पहिलो दिन माननीयज्यूले चाहिँ नि उहाँको आमालाई बोकेर ल्याउनु भयो भनेदेखि आज चाहिँ प्रसादजीले लिएर आउनु भएको छ होइन।
यो चाहिँ अब होइन एकदमै राम्रो प्रथा क्या, के भन्छ त्यो चाहिँ एउटा प्रथा जस्तो अब जिन्दगी यो चाहिँ संसारभरिकै मान्छेलाई एउटा यो जाओस् क्या, यो ठाउँमा चाहिँ आमा बाउ ल्याउनुपर्छ भन्ने एउटा कुरो त उहाँको इच्छा, प्रसादलाई को उसको इच्छा पुरा थियो होइन, ग्रह काटियो, राम्रो गर्नुभयो होइन उता त्यो। तर पनि अब चाहिँ के भयो जस्तो लाग्छ भने म यो पर्यटकीय स्थल पनि भयो अनि संसारभरिको मान्छेले मेरो आमा बाउलाई मैले एकताल त्यहाँ सुम्निमा पारुहाङ पुऱ्याउनुपर्छ भन्ने प्रतिज्ञा गर्छ जस्तो लाग्यो अबदेखि चाहिँ। यसले गर्दा राम्रो भयो क्या। अरे पर्यटन पनि भयो। अर्को कुरो के भने अब जस्तो सुम्निमा पारुहाङ त माथि धेरै माथि हुनुहुन्छ नि होइन, अब त्यो यो चाहिँ एउटा ऐतिहासिक ठाउँ भयो, किनभने दुईजनाले तुरुन्तै गरिसक्नुभयो टप टप। एउटा के भने अब अध्यक्षज्यू, अब हाम्रो प्रसाद पनि एउटा उनी हो, त्यहाँ पुगेको मान्छेले गरेकोमा धेरै खुसी छु। मलाई पनि हामीले आफैले गरे जस्तो लागिरहेछ, साह्रै एकदमै के आनन्द भइरहेछ, किनभने यस्तो चिज हतपत मान्छेले सक्दैन क्या।
अब आमा अथवा बाउ जो छ घरमा होइन ल्याउने अब पक्कै पनि यो ट्रेन बस्छ भन्ने मलाई लाग्छ।
हजुर, ट्रेन नेपाल इङ्ग्लिसमा अब मेरो त बाबामै छैन, मै आउनु पनि ठुलो कुरो हो, किनभने म पनि 66 67 भइसकेँ र पनि म डर आउँछु।
तपाईँ चाहिँ के गर्नुहुन्छ अब बाउ आमालाई भइसक्यो
अब तिमीहरूले
तर तपाईँलाई छोराले ल्याउनु पर्दैन होला,
मलाई पर्दैन, मेरो छोराले पर्दैन, किनभने छोरा आफ्नो आफ्नो, म ठिक छु, मलाई किन ल्याउनु पऱ्यो, म अहिले तयार तयार छु, मलाई लैजा भनेको छैन, मलाई पुऱ्याइदिएकै छ छोरा छोरी सबैबाट आनन्द छ मलाई, इच्छा सब छ, केही छैन।
केही छैन।
म सबैबाट भाइहरूबाट पनि एकदम खुसी छु, किनभने टाइममा भनेको 15 मिनटमा यहाँ आइपुगेँ म बाइकमा। तिमीलाई पनि सम्झेको थिएँ फोन गर्नुपर्छ, थप फोन गरेँ भने त त्यस्तो छ क्या। त्यसले गर्दा एकदम यो नयाँ खुसीको कुरो, यस्तो ट्रेन राम्रो बस्दैछ, अरूले जे भन्दै गर्छ हामी बढ्दैछौँ, पुण्य काम हो।
यो त पुण्यको काम हो नि त होइन, पुण्य काम हो।
त्यही त अब संसारभरि कोही के के कसो कसो गरेर चिन्छ थाहा छैन, तर हाम्रो अध्यक्षज्यूले, अब अध्यक्षज्यूलाई भन्नुपर्छ, जे काम गर्नुहुन्छ पुण्य काम गर्नु, सबैको लागि गर्नुहुन्छ संसारभरि नेपालीको। अब फेरि हिन्दू भन्यो भने फेरि अर्को कुरा निक्लिन्छ, जति पनि जान्ने पूजा गर्ने मान्छेहरूलाई सबै इच्छा पुरा गर्नुहुन्छ क्या। यो चाहिँ खुसी छ कुरा हो।
हस्, धेरै धेरै धन्यवाद, thank you so much.
Thank you, धन्यवाद।
दर्शकवृन्द, यति बेला भने चाहिँ हामी यो चिन्डो डाँडामा अथवा यो सुम्निमा पारुहाङ प्रतिमा निर्माण गर्ने स्थानमा हामी छौँ भनेदेखि भर्खरै मात्रै आफ्नो बुवालाई चाहिँ नै दर्शन गराइसक्नु भएको छ यो सुम्निमा पारुहाङ निर्माण गर्ने स्थानमा, जहाँ थानमा चाहिँ भनेदेखि तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो हेर्दै गर्नुहोला। यस्तै भिडियो तपाईँहरूको माझमा अन्य भिडियो पनि तपाईँहरूको माझमा ल्याउने छु साथीहरू। अहिले भने म दिपेश स्याम्पू यहाँबाट ओझेल हुन चाहन्छु। सबैको जय होस्।